मेलौची खानेपानी आयोजना भ्रष्टाचार प्रकरणमा 3 जना तत्कालीन कार्यकारी निर्देशकको बयान, रनिङ बिल भुक्तानीमा आफ्नै दावी। पूर्व सचिव भीम उपाध्यायको बयान, एडीबीसँग सल्लाह गरेर रकम दिएको हो, काम नभएपछि रकम फिर्ता ल्याउने काम व्यवस्थापनको हो। कान्तिपुर सहकारी समस्याग्रस्त घोषणा, अध्यक्ष ठकुरी पक्राउ। गिरिबन्धुबारे ओलीले भने, मैले बदमासी गरेको छैन, काङ्ग्रेसको पालामा 70 बिघा जमिन सित्तैमा दिएको छानबिन गर। निर्वाचनमा गोर्खा गएको औचित्य पुष्टि हुने गरी काम गर्छु, प्रधानमन्त्री पुष्पकमल दाहालको उद्घोष। उनी भन्छन्, चीनमा राँगा र भैँसीको मासुको उच्च माग छ, गोर्खामा यसको केन्द्र निर्माण गर्नु पनि मेरो सोचमा छ। दुर्गा प्रसाईको प्रचारपछि राष्ट्र ब्याङ्कले भन्यो, सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित छ। देउवाको असन्तुष्टिका बावजुद महामन्त्री थापाले पेश गरे आगामी चुनाव एक्लै लड्ने प्रस्ताव। 3 नेपालीलाई आमाफी दिन अनुरोध गर्दै सरकारले श्रीलंकालाई पत्र लेख्ने, किशोरलाई हुन्डी कारोबारमा भरियाका रूपमा प्रयोग। धम्काएर 50 लाख रकम मागेको आरोपमा 2 जना पक्राउ। राप्रपाले भन्यो, हाम्रो आन्दोलन व्यवस्था परिवर्तनको हो, ख्याल ठट्टा नसोच्नुहोस्। मित्र मिलन सहकारी ठगी प्रकरणमा वडा अध्यक्ष सुवेदी 8 लाख धरौटीमा रिहा। 14 लाख बङ्गुर र बँदेल अफ्रिकन स्वाइन फिभरको उच्च जोखिममा, 15 अर्ब भन्दा बढीको क्षति पुग्ने अनुमान, तर पशु चिकित्सकहरूको दरबन्दी 60% रिक्त। चर्चित टिभी अभिनेता ऋतिक राजको निधन, विश्वभर हैजा विरुद्धको खोपको अभाव, गम्भीर अवस्था आउन सक्ने WHO को चेतावनी। पुटिनले किमलाई उपहारमा दिए विलासी कार। गाजामा तत्काल युद्ध विरामको आह्वान गर्न नयाँ मस्यौदा प्रस्तावमा मतदान हुँदै। र अन्त्यमा जाडोमा बोर्काउली खाँदा शरीरलाई के के फाइदा हुन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। मेलौची खानेपानी आयोजनामा 7 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको सम्बन्धमा 3 जना तत्कालीन कार्यकारी निर्देशकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष दिएको बयानमा आफ्नै दावी पेश गरेका छन्। निर्माण व्यवसायीहरूलाई नगद प्रवाह गरेर सरकारलाई हानि नोक्सानी पुर्याएको आरोप लगाएका तत्कालीन कार्यकारी निर्देशकहरू रामचन्द्र देवकोटा, सूर्यराज कणेल र घनश्याम भट्टराईले आयोगलाई दिएको कागजी बयानमा आफ्नो बचाउ गरेका छन्। देवकोटाले कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेका बेला इटालियन ठेकेदार कम्पनी सीएमसीलाई हुँदै नभएको कार्यको मूल्याङ्कन सिफारिसलाई आधार बनाएर 28,59,85,044 रुपैयाँ 40 पैसा भुक्तानी गर्न लगाएका थिए। इन्जिनियरहरूको सिफारिस अनुसार भेरिएन्ट स्वीकृत गराउन सम्झौताको समाप्तिसम्म पनि अवधि रहनेमा ठेक्काले अर्को बाटो लिएको, भेरिएसन स्वीकृत नसके पनि काम सकिएकाले जवानी नलिई भुक्तानी गरेको बयान देवकोटाले दिएका छन्। उनले हरेक रनिङ बिल आईपीसी संशोधन, समीक्षा, सुधार र परिमार्जन हुन सक्ने प्रावधान ठेक्का पट्टामा रहेकाले बढी भुक्तानी भएको अवस्थामा सबै रनिङ बिल समायोजन गर्न परामर्शदातालाई निर्देशन दिएको बयान दिएका छन्। उनले आफ्नो जिम्मेवारी र दायित्वका कारण भुक्तानी स्वीकृत गरेको बताएका छन्। अर्का तत्कालीन कार्यकारी निर्देशक सूर्यराज कणेलले आफ्नो कार्यकालमा कुनै पनि अतिरिक्त अग्रिम भुक्तानी नगरेको बयान दिएका छन्। उनले सीएमसी थप नगद प्रवाह माग गर्दै गरेको बताउँदै 4 पटकसम्म 8 लाख अमेरिकी डलर नेपाली 10 करोड रुपैयाँ उपलब्ध गराएको बताएका छन्। विगतमा निश्चित प्रयोजनका कार्य गर्न द्विपक्षीय सम्झौता एमयू गरेर रकम दिएको कणेलको जिकिर रहेको छ। उनले आफ्नो कार्यकालमा अस्वाभाविक सुविधा सम्झौता बाहेकको सुविधा बोर्डको निर्णय बिना उपलब्ध नगराएको कागजी बयानमा उल्लेख गरेका छन्। बरु उनले सम्झौता खारेज प्रस्ताव अग्रिम भुक्तानी हुन बाँकी 2 अर्ब 10 करोड असुल उपर गरेको बताएका छन्। यसै बीचमा तत्कालीन सचिव भीमप्रसाद उपाध्यायको हकमा भ्रष्टाचारको मुद्दा दायर गर्दा उनी मन्त्रालयको सचिव पदमा कार्यरत रहँदा सीएमसी कम्पनीलाई 30 लाख अमेरिकी डलर अर्थात तत्कालीन समयमा 32 करोड 28 लाख 60 हजार रुपैयाँ अग्रिम पेस्की दिएको।
तर काम नगरी भागेकाले सभा रकम ब्याङ्क ग्यारेन्टीबाट जफत भए पनि ब्याज नआएको भन्दै ब्याज बराबरको रकम उपाध्यायसँग असुल गर्न माग गरिएको हो। सीएमसी कम्पनीले 30 लाख अमेरिकी डलर अग्रिम पेस्की लगेर चलाउँदा त्यस अवधिमा 4,11,34,279 रुपैयाँ बराबरको ब्याज हुन आउने भएकाले सोही रकम बराबरको बिगो कायम गरी भ्रष्टाचारको मुद्दा दायर भएको हो। अख्तियारको अभियोग पत्रमा सभा रकम ब्याङ्क ग्यारेन्टीबाट असुल भए पनि ब्याज असुल नभएकाले ब्याज रकम तत्कालीन सचिव उपाध्यायसँग असुल गर्नुपर्ने भन्दै भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियारले मेलौची आयोजनाका सम्बन्धमा सेवानिवृत्त भइसकेपछि तत्कालीन सचिव उपाध्यायसँग बयान लिएको थियो। उक्त बयानमा उपाध्यायले एडीबीसँगको छलफलपछि नै अग्रिम पेशकी रकम उपलब्ध गराइएको, असल नियतका साथ छिटो काम सक्नका लागि भुक्तानी गरिएको र त्यहाँ कुनै अनियमितता नभएको स्पष्टीकरण दिएका छन्। कान्तिपुर सहकारीका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीविद बानेश्वरका अनुसार सहकारी ठगी मुद्दामा ठकुरीलाई पक्राउ गरिएको हो। जिल्ला अदालत काठमाडौँबाट उनीसहित 6 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको प्रहरी स्रोतले बताएको छ। सहकारी ठगीको उजुरी परिरहेको छ। ठकुरीलाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। अन्य केहीको पक्राउ पुर्जी ल्याएर खोजी भइरहेको छ। प्रहरी स्रोतले भने सहकारी ठगी आरोपमा पीडितहरूको उजुरीको आधारमा उनलाई पक्राउ गरिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत साता कान्तिपुर सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय गरेको थियो। सहकारी विभागको नियमन क्षेत्रभित्र पर्ने तपसिलमा उल्लेखित सहकारी संस्थाले सहकारी ऐन नियम मूल्य मान्यता विपरीत कार्य गरी बचतकर्ता सदस्यको बचत रकम फिर्ता नगरेको भन्दै सहकारी विभागको सिफारिसमा मन्त्रालयले समस्याग्रस्त घोषणा गरेको हो। 3 फागुनको मन्त्री स्तरीय निर्णयबाट सहकारीलाई समस्याग्रस्त घोषणा भएको जनाएको छ। 29 माघमा विभागले सहकारीलाई समस्याग्रस्त घोषणा गर्न सिफारिस गरेको थियो। कान्तिपुर सहकारी संस्थाका सञ्चालकहरूले बचतकर्ता र शेयर सदस्यको 3.5 अर्ब रुपैयाँ दुरुपयोग गरी व्यक्तिगत नाममा घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको पाइएको छ। काठमाडौँको पुरानो र धेरै बचतकर्ता भएका मध्ये एक कान्तिपुर सहकारीले शाखा तथा सेवा केन्द्र गरी 18 ठाउँमा सेवा विस्तार गरेको थियो। कुनै समय करिब 14,000 बचत खाता खोलिएको सहकारीमा गत असारमा करिब 7,000 बचतकर्ताको 6 अर्ब 13 करोड रकम बचत थियो। असारपछि संस्थाले केही बचतकर्तालाई जग्गा दिएर सेटलमेन्ट गरे पनि संस्थाले समस्या समाधानका लागि तदारुकता नदेखाएपछि समस्याग्रस्त घोषणा गर्न सिफारिस गरिएको विभागले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेटका मुद्दामा आफ्नो कुनै पनि संलग्नता नरहेको प्रश्न पारेका छन्। हिजोबाट सुरु भएको एमालेको 7औं केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले बाहिर मिडियामा आए जस्तो आफूले कुनै पनि बदमासी नगरेको र आफ्नो पालामा जग्गा सट्टा भर्नाको कुनै पनि निर्णय नभएको दावी गरेका हुन्। ओलीले गिरिबन्धुमा काङ्ग्रेसको पालामा 70 बिघा जमिन सित्तैमा दिएको दावी गर्दै त्यसलाई बरु छानबिन गर्न चुनौती दिएका छन्। गिरिबन्धु सम्बन्धमा अदालतले फैसला गरेको छ, कानून बनाएर सट्टापट्टा गर्न दिनु भनेर हामीले कानून बनाएको हो, तर हाम्रो समयमा जग्गाको लेनदेन भएको छैन। उनले भने, हाम्रो समयमा तलमाथि भएको छैन, विरोधीले खुब प्रचार गर्न खोजेका छन्। काङ्ग्रेसको पालामा 70 बिघा जमिन सित्तैमा दिएको छ, त्यसको छानबिन हुनु पर्दैन, ओलीले भनेका छन्। ओलीको नेतृत्वको तत्कालीन सरकारले मन्त्री परिषदबाट ऐन संशोधन गरेर हदबन्दी भन्दा धेरै जग्गा अन्त राख्न पाउने व्यवस्था गरिदिएको थियो, जस विरुद्ध सर्वोच्चमा रेड दायर भएको थियो। अधिवक्ता ओम प्रकाश शर्मा सहितको दायर गरेको रेडमा सर्वोच्चको संवैधानिक इजलासले माघ 24 गते तत्कालीन सरकारको निर्णय बदर गरिदिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खाले चिरकालसम्म स्मरण गर्ने गरी सो जिल्लाको विकासमा लागि परेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा गोर्खा पत्रकार समाज नेपालका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री दाहालले गोर्खाको विकास मार्फत आफू निर्वाचनका लागि गोर्खा गएको औचित्य पुष्टि गर्ने स्पष्ट पारेका हुन्। उनले भने, यसपटक नीतिगत निर्णय र बजेट विनियोजनको कमान्ड लिएको छु। गोर्खा मेरो उच्च प्राथमिकतामा छ, सबैले महसुस गर्ने गरी काम गर्ने मेरो योजना छ। उनले जनताको अपेक्षा धेरै भएको भन्दै गोर्खाको विकासमा चाहे जति ध्यान दिन नसकेको पनि उल्लेख गरेका छन्। विगतमा समयको दबावले अपेक्षा अनुसारको काम गर्न नसकेको उल्लेख गर्दै उनले यसपटक भने आफूले गोर्खालाई उच्च प्राथमिकतामा राखेको दोहोऱ्याएका छन्। उनले अस्पतालको क्षमता अभिवृद्धिका लागि मन्त्री परिषदबाट निर्णय भइसकेको जानकारी गराउँदै केही दिनभित्र बुढी गण्डकी आयोजना शिलान्यास हुने जानकारी पनि दिएका छन्। उनले भने बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि स्रोतको सुनिश्चितता भइसकेको छ। अब केही दिनभित्रै शिलान्यास हुन्छ। यसले पनि गोर्खामा मात्रै नभई मुलुकमा नै केही राम्रो काम हुँदैछ उनको भनाइ छ। यस्तै प्रधानमन्त्री दाहालले कृषि क्याम्पस र कृषि तथा प्राविधिक पार्क निर्माण गर्ने सोचमा आफू रहेको सुनाएका छन्। उनले केही समय अघि भएको आफ्नो चीन भ्रमणको क्रममा पनि यस विषयमा छलफल भएको जानकारी गराएका छन्। उनले भने चीनमा राँगा र भैँसीको मासुको माग उच्च रहेछ, गोर्खामा नै यसको केन्द्र निर्माण गर्नुपर्छ भन्ने मेरो सोचमा छ। रामपुरमा बनाउने कुरा पनि भएको थियो, तर मेरो प्राथमिकता गोर्खा नै छ, यसतर्फ म लागिरहेको छु, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। नेपाल राष्ट्र बैंकले सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको स्पष्ट पारेको छ। केही व्यक्ति तथा समूहले दिएको अभिव्यक्ति र दुर्प्रचारप्रति ध्यान आकर्षण भएको भन्दै राष्ट्र बैंकले पछिल्लो अवस्था हेर्दा समग्र बैंकिङ क्षेत्र सक्षम र सबल रहेको स्पष्ट पारेको हो। बैंक तथा वित्तीय संस्था सञ्चालनको पछिल्लो अवस्था हेर्दा समग्र बैंकिङ क्षेत्र सक्षम र सबल रहेको र यस बैंकले बैंक तथा वित्तीय संस्थाको कारोबारको नियमित निगरानी गरिरहेको सर्वसाधारणको निक्षेप पूरा रूपमा सुरक्षित रहेको बेहोरा अनुरोध छ, राष्ट्र बैंकले मंगलबार जारी गरेको विज्ञप्तिमा भनेको छ। बैंकिङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुर्प्रचार गर्ने कार्यको पछाडि नलागी सम्भाव्य लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरकारवालालाई ढुक्कसँग नियमित रूपमा बैंकिङ कारोबार गर्न बैंकले अनुरोध पनि गरेको छ। पछिल्लो समयमा इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषको अवस्था, कर्जा निक्षेप अनुपातको अवस्था एवं तरलताको अवस्था सम्बन्धी परिसूचक निर्देशक अनुरूप नै रहेको पनि बैंकले जनाएको छ। कुनै बैंक तथा वित्तीय संस्थामा यी परिसूचकहरू तथा कर्जा संस्थागत सुशासन लगायतका अन्य विषयमा कुनै समस्या देखिएमा यस बैंकले समय समयमा आवश्यक निर्देशन दिई सुधार गराउँदै आइरहेको राष्ट्र बैंकले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विशेष गरी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्था धराशायी भएको निरन्तर टिप्पणी गर्दै आएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले महासमिति बैठकमा संगठनिक प्रस्ताव पेश गरेका छन्। महामन्त्री थापाले आगामी निर्वाचन अघि कसैसँग पनि गठबन्धन नगरी चुनाव लड्नुपर्ने प्रस्ताव पेश गरेका छन्। उनले उक्त प्रस्ताव महासमिति बैठकमा पेश हुनु अघि नै सभापति शेरबहादुर देउवाले आपत्ति जनाएका थिए। देउवाको असन्तुष्टिका बावजुद पनि उनले उक्त प्रस्ताव महासमितिमा पेश गरेका हुन्। कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रम बनाएर सरकार सञ्चालनका लागि अन्य दलसँग तालमेल गर्ने कुरा स्वाभाविक हुने उनले उल्लेख गरेका छन्। तर निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भने कुरालाई मनन भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै तागतमा एक्लै लड्ने उनले घोषणा गरेका छन्। कांग्रेसका नेता तथा कार्यकर्तालाई चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने व्यवस्था सुनिश्चित हुने उनको दावी छ। कांग्रेसकै संगठनलाई थप सृजनशील बनाएर एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा स्थापित गराउनेतर्फ लाग्नुपर्ने उनले प्रस्तावमा उल्लेख गरेका छन्। नेपाल सरकारले श्रीलंकामा कैदी बन्दी जीवन बिताइरहेका 3 जना नेपालीलाई आम माफी दिन अनुरोध गर्दै पत्र पठाएको छ। मन्त्री परिषद बैठकले कैदी बन्दी जीवन बिताइरहेका नेपाली नागरिकहरू चेतबहादुर थापा, सुखबहादुर तमाङ र टेकबहादुर तमाङको सजाय मानवीय अपराधमा आम माफीको अनुरोध गर्दै राष्ट्रपतिबाट श्रीलंकाका राष्ट्रपतिलाई अनुरोध गरी पत्र पठाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार नेपाल र श्रीलंका बीच अफिसियल राहदानी वाहकहरूलाई भिजा आवश्यक नपर्ने विषयको सम्झौता स्वीकृत गर्ने र हस्ताक्षर गर्न अख्तियारी दिने निर्णय पनि भएको छ। पछिल्लो समय मोरङको सामावती बजार, जोगबनी र आसपासका नाकाबाट अवैध रूपमा हुण्डीको कारोबार बढ्दै गएकाले प्रहरीले त्यस्ता कारोबारीलाई नियन्त्रणमा लिन थालेको छ। पक्राउ परेका मध्ये 18 वर्ष मुनिका भएको उनीहरू र व्यावसायिक हुण्डी कारोबारीका भरिया मात्र भएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। गत कार्तिक 14 गते स्रोत नखुलेको 21,87,000 सीमा पारीबाट ल्याउँदै गरेको अवस्थामा 16 वर्षे भारतीय मुलुकका एक किशोरलाई प्रहरीले सीमा नाका नजिकैबाट नियन्त्रणमा लिएको थियो। पक्राउ परेका उनलाई व्यवसायी हुन्डी कारोबारीले प्रयोग गरेको पाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रञ्जन दाहालले जानकारी दिए। हुन्डीका कारोबारी विवेक गुप्ता र मनोज शाहले ती बालकलाई प्रयोग गरेर सीमा पारीको कालो धन हुन्डी मार्फत भित्राउने प्रयास गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। गुप्ता र शाह हाल फरार भएका छन्। सोही कारोबारमा विराटनगरका केही नाम चलेका उद्योगी व्यवसायीले पनि संलग्नता रहेको र तिनै उद्योगी र व्यवसायीले भरिया मार्फत हुन्डीको रकम ल्याउने र पुर्याउने गर्दै आएको प्रहरीको आशंका छ। जिल्ला प्रहरीले स्रोत नखुलेको 19,90,000 सहित सुनसरीका देवाङगञ्ज 5 का 49 वर्षीय सुरेन्द्र प्रसाद शाहलाई गत पुस 11 गते जोगबनी नाका नजिकको कैसलिया मार्गबाट नियन्त्रणमा लिएको थियो। नियन्त्रणपछि अनुसन्धान गर्दा शाह जयमाता ट्रेडर्स देवगञ्ज सुनसरीमा धान चामलको व्यापार गर्ने व्यापारी व्यवसायिक हुन्डी कारोबारी भएको पुष्टि भएको प्रवक्ता दाहालले बताएका छन्। केही समय अघि विराटनगर 15 का धर्मनाथ शाहलाई स्रोत नखुलेको 4,75,000 र सोही ठाउँका रञ्जित शाहलाई पनि स्रोत नखुलेको 9,20,000 सहित पक्राउ गरिएकोमा दुवैजना हुन्डी कारोबारीका भरिया भएको पुष्टि भएको छ। धम्काएर रकम मागेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको टिकापुर घर भएका 36 वर्षे हृदयराज बोगटी उर्फ विश्वजित बटला र नुवाकोट घर भएका नरहरि ढुङ्गाना उर्फ रमेश छन्। आरोपीको साथबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीको रसिद बरामद गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरूले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट छुट्टिएर अर्को समूह बनाएको प्रहरीले बताएका छन्। आरोपीहरूले काठमाडौँ उपत्यकामा पटक पटक फोन गरेर धम्काएर 50 लाख रकम मागेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। उनीहरूलाई माछे गाउँबाट पक्राउ गरेर आपराधिक लाभ लिन नहुने कसुरमा अनुसन्धान गर्न जिल्ला प्रहरी परिषद काठमाडौँमा पठाइएको एसपी रेग्मीले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष बुद्धिमान तमाङले पार्टीले बुधबारदेखि सुरु गर्ने देशव्यापी आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन भएको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले राप्रपाको आन्दोलन व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन भएको यसमा ख्यालटठा नठान्न आग्रह गरेका छन्। उनले अन्य बेलाको जस्तो सरकार र सत्ता परिवर्तन, महँगी नियन्त्रण जस्तो आन्दोलन नभएको बताए। उनले पार्टीको आन्दोलन शान्तिपूर्ण र भद्र आन्दोलन भएकाले सबैले सोही अनुसार आफ्ना कार्यक्रम अघि बढाउन आग्रह गरेका छन्। उनले भने यो आन्दोलन सामान्य ख्यालठट्टाको आन्दोलन होइन, यो सरकार परिवर्तन गर्ने, महँगीको विरोध गर्ने, के के विरोध गर्ने होइन, हामीले अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलन हो। सबैले यसमा सोचेर अघि बढ्नुपर्छ। यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, हामी भद्र आन्दोलन गर्नेछौँ। पार्टीका सांसद धवल शमशेर जबराले राज्य पूर्ण रूपले असफल भइसकेको अवस्थामा परिवर्तनको आन्दोलन सुरु गर्न लागेको बताएका छन्। उनले व्यवस्था र अवस्था चलाउने पात्रलाई परिवर्तन गर्नका लागि आन्दोलन गरेको सोही अनुसार आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउन आग्रह पनि गरेका छन्। पोखराको मित्र मिलन सहकारी ठगी आरोपी दीपक सुवेदी धरौटीमा रिहा भएका छन्। पोखरा 21 नम्बर ओडाका अध्यक्ष सुवेदी मंगलबार आफै अदालत हाजिर भएका हुन्। उनी विरुद्ध प्रहरीले मक्सिरमा नै पक्राउ पूर्जी जारी गरेको थियो। पक्राउ पूर्जी जारी हुने बित्तिकै फरार सुवेदीलाई मंगलबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 8 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। यसअघि कानून व्यवसायी जनकल्याण पराजुली पनि 3 लाख धरौटी बुझाएर रिहा भइसकेका छन्। नेपालमा पछिल्लो समय अफ्रिकन स्वाइन फिभर रोगका कारणले करिब 14 लाख घरपालुवा बङ्गुर र जंगली बँदेल उच्च जोखिममा रहेको नेपाल पशु चिकित्सा परिषदले जनाएको छ। नेपालका करिब 4 लाख किसान परिवारले गर्दै आएको बङ्गुर पालन पेसा नै अहिले संकटग्रस्त अवस्थामा पुगेको परिषदले जनाएको छ। विश्व पशु स्वास्थ्य संगठनले दिएको वैज्ञानिक तथ्य र नेपालमा यसले परेको प्रभावलाई आधार मान्दा समयमै रोग नियन्त्रण गर्न नसकेमा सो रोगबाट 40% बङ्गुर थप संक्रमित हुने देखिएको छ। सो रोगबाट संक्रमित पशु मध्ये 66.6% को मृत्यु हुने अनुमान परिषदको छ। हाल बङ्गुरको मृत्यु र रोग नियन्त्रणमा लाग्ने खर्चलाई मात्र आधार मान्दा प्रति संक्रमित बङ्गुर 27,927 रुपैयाँ प्रत्यक्ष नोक्सान हुने परिषदको अध्ययनले देखाएको छ। यो रोगको समयमै उपचार, नियन्त्रण तथा रोकथाम गर्न नसकेको अवस्थामा करिब 5,43,000 बङ्गुरमा संक्रमण फैलिने, जसका कारण करिब 3,61,000 हजार बनेर 15 अर्ब 16 करोड 49 लाख बराबरको आर्थिक क्षति हुने परिषदको अनुमान छ। चर्चित टिभी अभिनेता ऋतुराज सिंहको निधन भएको छ। 59 वर्षीय ऋतुराजको गत राति हृदयघातका कारण निधन भएको छ। ऋतुराजका मित्र अमित बहलले ऋतुराजको निधन भएको पुष्टि गरेका हुन्। बहलका अनुसार केही समय अगाडि ऋतुराजको प्यानक्रियाजको उपचार गर्नका लागि अस्पताल भर्ना गरिएको थियो। उनको स्वास्थ्य राम्रो भएपछि उनलाई घर ल्याइएको थियो, तर घर फर्केपछि उनलाई मुटु सम्बन्धी समस्या देखिएको थियो। बहलका अलावा बलिउड निर्देशक विवेक अग्निहोत्रीले पनि ट्वीट मार्फत ऋतुराजको निधनमा दुःख व्यक्त गरेका छन्। ऋतुराज टेलिभिजनमा लोकप्रिय कलाकार मध्येका एक थिए। उनले टेलिभिजन बाहेक फिल्ममा पनि अभिनय गरेका छन्। विश्वभर हैजा विरुद्धको खोपको अभाव भएको छ। संयुक्त राष्ट्रसंघका एजेन्सीहरूले हैजा विरुद्धको खोपको विश्वव्यापी आपतकालीन भण्डार समेत खाली हुन लागेको चेतावनी दिएको समाचार संस्था रोटर्सले जनाएको छ। बाँकी रहेको खोप अहिले हैजाको प्रकोपबाट लडिरहेका देशहरूलाई छुट्याइएकोले अब ठूलो समस्या निम्तन सक्ने संयुक्त राष्ट्रसंघको चेतावनी छ। विश्वव्यापी रूपमा हैजाका बिरामी बढ्दै जाँदा माग झनै बढ्ने अनुमान छ। विश्व स्वास्थ्य संगठन WHO का हैजा प्रमुख फिलिप बर्बोजाले अहिले खोपका भण्डारण खाली भएकाले निकट भविष्यमा ठूलो चुनौती आइपर्ने बताइएको खबरमा उल्लेख छ। अहिले WHO को मान्यता प्राप्त एक मात्रै कोरियाली कम्पनी इबियोजो फ्लिक्सले हैजा विरुद्धको खोप उत्पादन गरिरहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाली नेता किम जोङ उनलाई लग्जरी कार उपहारमा दिएका छन्। पुटिनले किमलाई रुसमै बनेको लग्जरी सेडान कार आरम दिएका हुन्। यस्तै खालको कार पुटिन आफैले पनि प्रयोग गरिरहेका छन्। यो लिजोनिन कार किमको शीर्ष सहयोगीलाई आइतबार दिएको उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले जनाएको छ। उपहारको कुरा क्रेमलिनका प्रवक्ताले पनि पुष्टि गरेका थिए, तर कोरियाले रुसलाई युद्धका लागि भनेर तोप, रकेट र क्षेपणास्त्र दिइरहेको छ। दुवै देशमाथि अन्तर्राष्ट्रिय प्रतिबन्ध लागेको छ, तर यी दुवैले प्रतिबन्ध उल्लङ्घन भने खण्डन गरेका छन्। पुटिनले गएको सेप्टेम्बरमा रुसको सुदूर पूर्वी क्षेत्रमा किमलाई स्वागत गरेका थिए। यो किमको 4 वर्ष यताको पहिलो विदेश भ्रमण थियो। यति बेला पुटिनले किमलाई अरसिनबाट लियोजिनमा घुमाएका थिए। त्यति बेला दुवै नेताले एकअर्कालाई बन्दुक पनि उपहारमा दिएका थिए। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले गाजामा तत्काल युद्धविरामको आह्वान गर्न नयाँ सम्झौता प्रस्तावमा मतदान गर्दैछन्। यस सन्दर्भमा तेस्रो अमेरिकी भिटोका खतरा हुँदाहुँदै पनि संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदले मानवीयता रक्षाका लागि यो प्रक्रिया गरिरहेको दावी गरेको छ। अल्जेरियाले तयार गरेको दस्तावेजमा तत्काल मानवीय युद्धविरामको माग गरिएको छ। इजरायलले दक्षिणी गाजा पट्टीको सहर रफाहमा सर्ने तयारी गरिरहेका बेला मतदान भएको छ। आक्रमण रोक्नका लागि चौतर्फी दबाव बढिरहेको छ। समाचारको अन्त्यमा बोरकाउली खाँदा स्वास्थ्यमा के के फाइदा हुन्छ तपाईलाई जानकारी। बोरकाउली शरीरका लागि निकै फाइदाजनक हुन्छ। जाडो समयमा बजारमा बोरकाउली धेरै मात्रामा पाइन्छ। धेरैले यसलाई हरियो काउली समेत भन्छन्। बोरकाउलीमा आइरन, फाइबर, पोटासियम भरपूर मात्रामा पाइन्छ। यसमा सोडियम र भिटामिन सी आदि पनि पाइन्छ। रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउनुका साथै बोरकाउली खानु मधुमेहका लागि पनि फाइदाजनक हुन्छ। बोरकाउलीले शरीरलाई लामो समयसम्म स्वस्थ राख्न मद्दत गर्छ। बोरकाउली धेरै तरिकाले खान सकिन्छ। बोरकाउली बच्चाहरूलाई पनि खुवाउनु पर्छ। बोरकाउलीको नियमित सेवनले शरीरमा धेरै रोग लाग्नबाट बचाउँछ। जाडोमा बोरकाउली खानुका फाइदाबारे तपाईलाई जानकारी। बोरकाउलीले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। यसमा प्रशस्त मात्रामा फाइबर पाइन्छ, जसले पाचन प्रणालीलाई मजबुत बनाउन मद्दत गर्छ। बोरकाउली खाँदा छिटो भोक लाग्दैन, त्यसैले पनि यसले तौल घटाउन सघाउने गर्छ। बोरकाउलीलाई हल्का भुटेर वा तरकारी बनाएर सजिलै खान सकिन्छ। बोरकाउली कलेजोका लागि निकै फाइदाजनक हुन्छ। बोरकाउली नियमित खाँदा फ्याटी लिभरको समस्याबाट छुटकारा मिल्छ। बोरकाउलीले शरीरबाट विषाक्त पदार्थ बाहिर निकालेर शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। बोरकाउली खाँदा कलेजोसँग सम्बन्धित रोगको जोखिम पनि कम हुन्छ। बोरकाउलीले हड्डी बलियो बनाउन मद्दत गर्छ। यसको सेवनले हड्डी मजबुत हुनुका साथै हड्डीसँग सम्बन्धित समस्या पनि हट्छ। बोर्काउलीमा क्याल्सियम प्रचुर मात्रामा पाइन्छ। बोर्काउलीलाई सलादको रूपमा प्रयोग गर्न पनि सकिन्छ। कतिले यसको सुप बनाएर पिउने गर्छन्। बोर्काउलीले शरीरलाई स्वास्थ्य राख्नुका साथै रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउन मद्दत गर्छ। बोर्काउलीमा भिटामिन सी प्रचुर मात्रामा पाइन्छ, जसले रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ। रोग प्रतिरोधात्मक क्षमता बलियो भएकाले शरीरमा मौसमी रोगको जोखिम हुँदैन। बोर्काउली गर्भावस्थाका लागि धेरै लाभदायक हुन्छ। यसमा पाइने क्याल्सियमले बालबालिकाको हड्डीलाई मजबुत बनाउँछ र उनीहरूलाई स्वास्थ्य राख्न मद्दत गर्छ। बोर्काउली खाँदा महिलालाई कमजोरी महसुस हुँदैन। बोर्काउली खाँदा महिला तथा बालबालिका दुवै स्वस्थ रहन्छन्। बोर्काउली शरीरका लागि निकै फाइदाजनक हुन्छ, तर ध्यान राख्नुहोस् कि तपाईलाई कुनै रोग वा एलर्जी छ भने बोर्काउली सेवन गर्नु अघि डाक्टरको सल्लाह लिनुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।